मजाको रहेछ यो आज पनि है।
मिठो भएन भने त गाउँले जिन्दगीलाई सबले कराउँछ।
खोइ यो तल्ले खाएको स्प्राइट।
मेरो।
चिनी चाहिँ खाएन? नुन के खाएको?
यस्तो पार्ने।
ल चाख न एकदम जुल खाँदैन। ल अब चाहिँ दुध हालेर डायरी जाने बेला भइसकेको हाम्रो है। दुध पनि दुहिसकेँ अनि अब चाहिँ डायरी जानुपर्छ। खै यता खनाएको छैनौ? ल आज पनि पाएँ अरे रन्जुले। ल हेर्नुहोस् है साथीभाइ,
घरतिर छ है।
बिहान उठ्ने बित्तिकै खोज्नु जान्छ कि अनि लिएर चाहिँ आउँछै आउँछ एउटा न एउटा चाहिँ। ल आज पनि लिएर आएछ नि त। ल हेर्नुहोस् है मजाको रहेछ यो आज पनि है। च्याउ चाहिँ आज चाहिँ एउटा पाएँ, हिजो चाहिँ कति दुई तिनवटा कि चारवटा कतिवटा पाएको थियो। दुईवटा त बहिनीलाई दिई पनि पठायो। मजाको छ, मजाको रहेछ च्याउ चाहिँ है, दामी एकदमै। ल आज भने चाहिँ मौसम यस्तो भइरहेको छ है, अनि पानी पर्ला जस्तो पनि भइरहेको छ, धुम्म पनि लागिरहेको छ है। ल अब चाहिँ दुधहरू पनि रेडी गरिसक्यौँ है, अनि अब डायरी जानुपर्छ। बिहानको ड्युटी पुरा गरेर आएर आज त फेरि मराउमा छिटो जानुपर्ने छ। अनि मोमो बनाउँछ अरे कि बिहानदेखि सघाउनुको लागि बोलाइरहेको छ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है, यानि कि गाउँले भ्लगमा। अनि म चाहिँ डायरी पुगेर पनि आइसकेको छु है। अनि मौसम पनि आज बिहान चाहिँ अलिक राम्रै छ भनौँ न है। अनि अब हतार हतार घाँस काटेर फेरि आज चाहिँ मरौमा जानुपर्ने, बिहानदेखि काम सघाउनु। मरौमा चाहिँ मोमोहरू बनाउने रहेछ है। अनि त्यसले गर्दा सघाउनु चाहिँ बिहानदेखि जानुपर्ने अरे नि त। अनि आजको भ्लगिङ पनि त्यतै हुनेछ है, सो हेर्दै जाउँ है। उतापट्टि चालिदिनुहोस् अरे बाजु। बाबै। सबै दैलो टाल्दा पनि पुग्छ अरे। नागपञ्चमी अरे आज। लु बाबै नाग टाल्न आउनुभएको छ। टालिदिनु भयो। नाग पनि टालिदिनु भयो यहाँनिर हो। यहाँ पनि दुईपट्टि नै है दैलोमा। होइन दुईवटा भए भइगयो त। त्यो फुल के गरेको रितिकाले त्यसो न? ल हाम्रो यहाँ चाहिँ रन्जुले फ्राई राइस बनाउनु हुँदैछ अरे है। फ्राई राइस खाएर चाहिँ घाँसमा जाने अनि छिटो गर्नुपर्छ।
म झन् 8 बजी।
ल अब चाहिँ लागेको फेरि घाँसमा है। ल घाँस ल्याइहाल्नुपर्छ पहिला, घाँसपात चाहिँ पुऱ्याउनै पर्छ, के गर्ने अब त्यस्तै छ गाई बाख्रालाई। अनि मात्रै यताउति हिँड्नु पाउँछ। यस्तो छ है बस्तीको काम त, गाउँ बस्तीको काम भनेको चाहिँ। अब चाहिँ घाँस पनि लिएर आइसक्यो हतार हतार गरेर है। ल हामी चाहिँ हिँडेको फेरि अब आज मरौमा चाहिँ काम सघाउनु मोमो बनाउनुको लागि हो। दुईजना अगाडि अगाडि छ है।
9 बजी।
हाँ? 8 बजी, 8 बजी भन्दै थियो होइन?
8 बजी नै भन्दै थियो।
अन्त अहिले 8 त भन्दैछ नि। भन्दै थियो।
हिँड्नै सक्दैन।
छिटो त अब घरको काम गरेर आउनु पऱ्यो नि त होइन दिप्सिका? सबै काम सक्नुपर्छ।
छैन, सबै गरिदिइहाल्छ, हाम्रो त कसले गरिदिने?
ल आइपुग्यो हामी चाहिँ मरौ घर फिक्कले होमस्टेमा। अन्त घाँसपात गर्नु परेन नि, घाँसपात नगरी आउनु। के हो यो टाइम? अब भटाभट स्टार्ट गऱ्यो नि है फुपा। कतिजना भयो भेला? चार पाँचजना। उयो चाहिँ को किमाहरू चाहिँ रेडी गर्यो? ए लु त्यसो भने स्टार्ट गर्दा।
ल
काटिदिनु।
बुइ, म त प्याज चाहिँ काटिदिने।
हजुर,
अन्त विजय दाजु बिहानै
ए भर्खर हौ।
यहाँ चाहिँ अब कुकिङ सुरु भइसक्यो।
एकदम
कति बिहानै आएको?
बिहान 6:30 आइपुग्यो।
खै अर्को भाइ आज त अर्कै आउनुभएछ त अन्त।
आज अर्को भाइ रेस्ट, आज गुरुजीलाई लिएर आएको।
रेस्ट आज। ए हो, यहाँ सजिलो नि है किमा गर्नु त यसमा मिसिनमा।
सजिलो।
कहिले बिहान बनाएको?
भिडियो गरेको
ल है, आज चाहिँ सबैजनाले काम सघाउनु आएको।
मेरो हल्का
इन्टरभ्यूहरू लिँदैन यहाँ
हल्का यता के अरे गुरुजीलाई पो लिनुपर्छ इन्टरभ्यू।
के गर्नुभयो?
गुरुजी ल भनिदिनुहोस् न हौ, तपाईँ के छ?
गुरुजी हुनुहुन्छ कुक, हेड कुक,
तपाईँलाई के छ भन्नु है?
हाम्रो हेड कुक।
यो चाहिँ केमा हाल्ने?
यो चाहिँ हाम्रो पनिरको चिल्ली बनिन्छ हो तपाईँको।
पनिर चिल्ली।
मलाई पनि निकाल्देऊ न
भाउजू यो चाहिँ केमा हाल्नुको लागि हो कोरेसो गर्नुभयो?
यो सुपमा।
यहाँ चाहिँ जुलपी बनिँदो रहेछ नि त है,
किन
थाङ्नाबाट पनि मजाले बनाउनु हुँदो रहेछ नि त है।
बस्नु सानो बस्नु
कहाँ हो माथि गएर
हजुर
माथि लगेको छौ
कहाँ
के
हालौँ
हाल्न त
हाल्न यहाँ खानु एक दुईवटा तातो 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 जुलपी खानु फेरि दामी हुन्छ नि त।
सर्दी छ त।
ल चाख न एकदमसँग जुलपी,
अरे खाऊ खाऊ जुलापी खाऊ।
तातो जुलपीले चाहिँ फेरि खोकीहरू सबै जाति हुन्छ नि, ज्वरो पनि जाति हुन्छ अरे हौ।
बर्मेट चाहिँ कहाँनिर हो तपाईँ? हामी पर 14 फुटाको।
ए 14 फटाको पानी त निक्लेन।
मोमो मिठो भएन भने त गाउँले जिन्दगीलाई सबले कराउनु।
कत्रो कत्रो गाजर
गाजर हाल्नुहोस् हो।
मोमो बेल्ने जग्गा बनाउने
मलाई देखाउनु नि यहाँ।
देखेको तिमीलाई
एकछिन यसमा कति लाग्यो?
के
काट्यो, आँखालाई निकाल्यो,
ला के गर्यो
बदमास गरी आउँदैछ।
ठुल्ठुलो छन् चाहिँ।
हाम्रो यहाँ मोमो बनाउने बहिनीहरू फेरि। करेला फ्राई हुँदैछ है।
करेला डिप फ्राई,
ल यहाँनिर करेला फ्राई हुँदैछ यहाँनिर हो। यहाँ चाहिँ फेरि सुप, मोमोको सुप रेडी हुँदैछ यहाँनिर।
त्यो टमाटर पनि दिनु नि।
ए यस्तो खालको कटिङ। यो चाहिँ चिल्ली पनिर बनाउनु लागि है,
चिल्ली पनिर।
चिल्ली पनिरको लागि चाहिँ। यो के को लागि यस्तो काटेको?
फ्राई गर्ने
यो चिल्लीको लागि पनिर चिल्ली।
ए चिल्ली। अँ
टमाटर पनि त्यस्तै हो।
एकटा
बहिनी अलिक छिटो राम्रो
यो मोमो माथि आउने मान्छे को हो? इन्ट्री नगर्नु न आज
शर्मिले
उयो छैन अहिले एमआर।
ओ तैँले काट्दैन डङ्की न? हाँ है काटिदियो नि तैँले डङ्की त।
कहाँ भाउजूले काट्छ त्यो?
जान्दैछ कि त काट्नु फेरि उसले। ल चटनी पाक्दैछ नि। मलाई एक कप चाहिँ चिनीको चिया दिनु नि भाउजू, भएको त चुप लागि।
एकजना मात्रै भयो बेल्ने किन?
खै यता एक किमा एउटा भए त म यता म पनि बनाउँथेँ नि।
होस् भने होस् भने घरमा ल्याउनु नि अन्त।
हँ,
मुख खुलाएर बसेको थोरै
उयो बच्चा उ तल लगिराख्थ्यौ न आउँछ होला भ्लगमा पनि रन्जीले दुईवटा कपमा चिया खाएको थियो।
उल्टा बुझेको रहेछ। अँ
चिनीको चिया खाएन? नुनकै खाएको हाम्रो।
नक्कली ल्याऊ त्यहाँ ल्याऊ।
खै चिया खाएको मिना? चिया खायो होला पहिला, खाऊ न चिया खाऊ, त्यहीँ बनाऊ न। हँ, त्यता हेर त,
अलिक सेन्तो हुँदैन होइन। बिउ बोकेमा बस्नु तिनीहरू दुईजना।
पाकेको यो? हँ, पाकेको यो मोमो दुइटै पाक्यो होला, यो चाहिँ पाक्यो होला। हँ, यो पछि हालेको
पाएछ नि
हो। यहाँ चिल्ली पनिर पनि रेडी भएछ। ए उयो हुन्छ है, फुटेन रहेछ हौ। ए अलिअलि फुटेछ यो चाहिँ पत्ला भएर फुटेको नि है, फुटेछ नि बा, यो पनि फुटेको छ है।
रञ्जना
खै यो तल्ले खाएको स्प्राइट
मेरोमा छ
शीतल हुन्छ नि, मजा खानु पर्दैन स्प्राइट, शीतल छेउमा गयो शीतल भइहाल्छ। खाँदैन बहिनीहरूले यहाँ मोमो कस्तो बनाउँदैछ? हँ, राम्रो बनाउँदैछ होला नि।
राम्रो दामी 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 रहेछ है।
अहिले हालेको यो निकाल्नु भएको है, आलु पनि पाकेको है, रेडी।
रेडी। कहाँ लानु?
ल
हजुर, माथि ढकनमा पानी बस्नु दाजु।
के छ भने सकेपछि परबाट ल्याउनु पर्छ।
ल, हामी चाहिँ मर घरमा काम पनि सकाएर है, सबै सकेर पनि आएको अब चाहिँ घर। तर मेरो चाहिँ घुँडा दुखेर बिजोग भयो, के भयो फेरि उभिएर उयो गरेकोले हो कि सानो दुखिरहेछ नि त हौ, पुरा दुखिरहेछ।
फेरि होइन त्यता गयो है, नभए पनि बाटो छैन नि त।
ल अब भने चाहिँ बेलुकाखेरि पानी पर्नु थाल्यो है, यस्तो भइरहेको छ मौसम। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।